ढल्यो ढक मेरो इन्टरलोक यहाँ सिगारको यो यता यता ढक ढुङ ढाङ ढक यिनीहरूको डायलग होइन, अनि मेरो सिगारेट खोलेर डायलग, डायलगपछि यो यस्तो यो ठोक्दै भनेर सुई आउँछ नि, ढक यतापट्टि यसो यताबाट यहाँ आउँछ। सुन अब अरू बेला भए के ड्याम हान्यो घुम्यो ढल्यो भने यस्तो हुने, फ्राङ फ्राङ फ्रुङ फ्रुङ फ्राङ फ्राङ फ्रुङ, अब त्यहाँ त देखेकै छैन नि त, घाग्रा घाग्रा सबै ढल्यो नि त। अनि हाम्रो यसको लिनुपर्छ, यसको क्यामेरा सुई जान्छ, मैले त केही देखेन, कसरी ढल्यो तँलाई बेलुका भनौँ इमेजिन गर्छ, फेरि अब सुरु हुन्छ त्यो सब या छ्याक छ्याक घुम्यो फेरि घाग्रा घाग्रा छ्याक त्यहाँ आउँदाखेरि तिम्रो त्यो त्यसै फाइट डबल भइसक्यो नि। अनि ड्याङ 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 ढल्छ त्यसो। अनि मैले अझ सोभितलाई कति लेन्थ दिएछु होइन, हामी त खुब खपेर खेल्ने मान्छे हो नि त, जति हाने पनि केही नहुने गरी हान उसलाई ड्याङ ड्याङ हान थाकेर डालो यस्तो मिठो बनाएको छ, तैँले फाइट गर्ने चट त्यो बेकार तैँले के थप्नु आएको भन् त, रिजन दियो मलाई। अब म as a fight director, as a director, अब चाहिँ म तिम्रो रिजन तिमीले किन खोजेको ल भन् त।
अब जस्तो नि अब चाहिँ
यस्तो यस्तो भँगेरा म तँलाई एक सर्ट अहिले हान्छु नि, तँ यहाँ उठ्दै उठ्दैन। राजेन्द्र खड्कीलाई ल्याएपछि म क्यारेक्टर त होइन नि, म त रियलमा ल्याएको हो नि तिमीले। अनि तँलाई फेरि हान्यो, अनि ढल्यो, फेरि आयो, फेरि हान्यो हो, यो हुँदैन।
अब यस यो मेरो कन्सेप्ट चाहिँ कस्तो भने
त्यो त कहिले आउट राजेन्द्र खड्की भनेर खेलाउने। मैले साँच्चै ल को को आउने, एक सर्ट हान्छु त्यो उठ्दै उठ्दैन हो कि होइन? पब्लिकले खोज्यो त्यो हो नि, त्यो तैँले यत्रो मलाई भन्दाखेरि ल बाबु
भने यो अब।
ह्याट तैँले फाइट बिहान आएर मैले तँलाई गाली दिएँ। त अब यो फाइट त तिम्रो लेन्थ पनि पुग्छ, यो पनि पुग्छ। मान्छेले के गर्छ हलमा हेरेर पुग्दैन, फेरि हेर्छ। अब आयो फेरि ढ्याङ्गा फेरि गयो, फेरि लगेर हेर्छ हुँदैन। नगर बाबु, यो चाहिँ म तिमीलाई तिमी मेरो दाइको कुरा सुन्ने हो भने मङ्गल बाबु लाग्छ अहिले।
ल ल ल ल।